श्री स्वस्थानी व्रतकथा माघ महात्म्य प्रारम्भ। त्रिशों अध्याय 30 अध्याय। नवराज चन्द्रावती मिलन वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हर्ष बढाएर मङ्गल यात्राका साथ दरबारभित्र चन्द्रावती भित्रिएपछि उनले राजमाता कुमार राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन पनि ढोलेहरू तिम्रा माइतमा पठाएको थिएँ, ती पनि आजसम्म फिरेका छैनन्। मैले पनि राज्यका कार्यभारले तिम्रो खोजी गर्नमा ध्यान पुर्याउन सकिनँ अनि साले नदीका तीरमा आएर किन बसेकी थियौ? तिमी पहिलेकी जस्ती देखिन्नौ त सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजले प्रेमले भरिएका कुरा भनिसकेपछि चन्द्रावतीले पनि ढोलेहरू लिन गएको र आफ्ना पिता अग्निस्वामीका घरबाट यता आउन भनी हिँडेर वरुणपुर छाडेका दिनदेखि भएको सम्पूर्ण वृत्तान्त यथार्थ सुनाइन्। चन्द्रावतीले भनिन्, हे स्वामी, श्री स्वस्थानी परमेश्वरको निन्दा र अपमान गरेका पापहरूले मेरो त्यस्तो दुर्दशा हुन गयो। दुर्दशा हुन गई त्यो अवस्थामा पुगे। फेरि उनै परमेश्वरीको कृपाले आज तपाईँको दर्शन पाएँ। हे माता, हे स्वामी, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कोही रहेनछ। सम्पूर्ण देवताका पनि देवता, व्रत धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, देवता नाथका पनि नाथ, ईश्वरका पनि ईश्वर। त्यति श्री स्वस्थानी परमेश्वरीमा चित्त लगाई बारम्बार ढोग्दी भइन्। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा श्री नवराज चन्द्रावती संवाद नाम त्रिशोध्याय 30 अध्याय समाप्त।